77वटा जिल्लाका बिरामीहरू उपचार गर्न आउने वीर अस्पताल पछिल्लो समय के कस्ता समस्याहरूले गुज्रिरहेको छ, बिरामीहरूले सहज रूपमा उपचार पाइरहेका छन् कि छैनन् र वीर अस्पतालबाट पाउने जुन सेवा सुविधा छन् ती सेवा सुविधालाई बिरामीहरूले कसरी उपभोग गरिरहेका छन्। वीर अस्पतालमा हरेक समय लाइन लाग्नुपर्ने एउटा बाध्यता छ। देशैभरिका बिरामीहरू वीर अस्पतालमा सस्तो उपचार भनेर आउने गर्छन् र यहाँ आइसकेपछि लाइन लाग्नुपर्ने हरेक कुराहरूको झन्झट यो वीर अस्पतालको मुख्य विशेषता हो। पछिल्लो समय नयाँ सरकार बनेपछि वीर अस्पतालमा उपचार गर्न आउने नागरिकहरूले के कस्ता अपेक्षाहरू राखेका छन्, अब आउने नयाँ सरकारले वीर अस्पतालमा देखिएका समस्याहरूलाई कसरी समाधान गर्छन् भन्ने सोचेका छन् र वीर अस्पतालमा पछिल्लो समय वर्तमान अवस्थामा के कस्ता समस्याहरू बिरामीहरूले भोगिरहेका छन् र वीर अस्पतालका कर्मचारी प्रशासनहरूले वीर अस्पताललाई अब व्यवस्थित बनाउन, सुविधामुखी बनाउन र उपचारमुखी बनाउन, विशेष गरेर सहजमुखी बनाउन के कस्ता सुझावहरू सरकारलाई दिने गरेको छ र नयाँ सरकारले वीर अस्पताललाई चाहिँ कसरी व्यवस्थित गर्छ, त्यही विषयमा केन्द्रित रहेर हामीले वीर अस्पताल प्रशासनसँग र वीर अस्पतालमा उपचार गर्न आएका बिरामीहरूसँग कुराकानी गरेका छौँ। के भन्छन्, के कस्ता समस्याहरू भोगिरहेका छन्? नमस्कार, हजुरको परिचयबाटै जाउँ।
नमस्कार, मेरो नाम गणेशराज जोशी, घर मेरो कैलाली हो, सुदूरपश्चिम।
यो वीर हस्पिटलमा आउनु भएको तपाईँ बिरामी कुरुवा है?
बिरामीको लागि उपचार गर्नको लागि लिएर आएको छौँ भाइलाई।
जस्तै यो वीर अस्पतालमा आउनु भएको छ, वीर अस्पतालमा चाहिँ विशेष गरेर बिरामीहरूले सहज रूपमा उपचार पाइरहेछन् कि छैन, के समस्याहरू देख्नु भएको छ अहिले?
बिरामीको उपचारहरू त पाउन त पाइराखेको छु, तर यहाँको लापरवाही गर्दा हामीहरूलाई खासै त्यो सूचनाहरू प्रदान पाएको छैन खासै।
के के समस्याहरू देख्नु भएको छ? लाइन लाग्नुपर्ने त यो मुख्य समस्या भइहाल्यो यहाँको।
टुकन सिस्टमको नियमितमा चल्दैनन् मान्छेहरू, जो अगाडि आयो त्यो अगाडि घुसिहाल्छ, त्यस्तो पनि गर्छन् यहाँ, त्यस्तो पाएको छु मैले। अनि त्यसपछि प्लस अब यो डक्टरहरूको पनि लापरवाही छ, हरेक कुराहरू समयमा आउँदैनन्, समयमा पेसेन्टलाई भन्दैनन्, पेसेन्टहरूलाई जस्तो गार्जेनहरूलाई भन्दैन कुनै कुराहरूमा।
समयमा आउँदैन,
अब मान्छेहरूलाई जो कुरुवा छन् तिनीहरूलाई भन्दैनन्, खालि लापरवाही गर्छन्। अनि त्यसपछि त्यो भर्खर सिकेको नर्सहरूले छ नि त्योलाई इन्जेक्सनहरू हरेक कुराहरू उनीहरूलाई लगाउन आउँदैन नि त, त्यही कारणले तिनीहरूलाई दिया हुन्छ। त्यस्तो कुराहरूमा लापरवाही छ, लापरवाही छ।
लापरवाही विशेष गरेर सरकारी अस्पताल, नेपालका सरकारी क्षेत्र विशेष यस्तै नै चलिरहेछन्।
हजुर हजुर,
तपाईँले स्वास्थ्य बिमा गर्नु भएको छ कि छैन?
स्वास्थ्य बिमाहरू गएछ, तर पाएको छ स्वास्थ्य बिमाको सबै सुविधाहरू पाएको छु यहाँ।
समस्या चाहिँ छ है।
समस्या अब भाइको नाक सम्बन्धीको उपचार गराउने खेर सबै कुराहरू बिमाबाट सबै कुराहरू भयो, तर पैसा लाग्छ, तर कम लाग्छ।
तपाईँले अब विभिन्न समस्याहरू देख्नु भएको रहेछ यहाँ होइन, भोग्नु भएको रहेछ।
समस्याहरू छन्, सुविधा
अब यी समस्याहरू समाधान गर्छु, स्वास्थ्य क्षेत्रलाई अब बिरामीलाई सहज रूपमा स्वास्थ्य उपचार दिन्छु भनेर अहिले जुन नयाँ सरकार पनि गठन भएको छ, बनेको छ, बालेन सरकार, विशेष गरेर बालेन सरकारले तपाईँले यी वीर अस्पतालमा जुन समस्याहरू देख्नुभयो नि ती समाधान गर्नुपर्छ, गर्लान् कि नगर्लान्, के लाग्छ?
हजुर, बालेन सरकार, हजुर, बालेन सरकारहरूले गरिहाल्छ, यस्ता कुराहरू गर्छ, तर तिनीहरूले अब नियमहरू फलो गर्नुपर्छ। हामीहरूले नियमहरू दिन्छ, टेक्निकहरू दिन्छ, अनि भ्रष्टाचारीहरूलाई नियन्त्रण गर्छ, सबै कुराहरू गर्छ, सबै कुराहरू भनेको छ। मैले हिजो पनि सूचना पाएको थिएँ, वीर हस्पिटलमा सबै कुराहरू टाइम टेबलमा खोल्ने, हस्पिटललाई नियन्त्रण चलाउने, नियन्त्रण डक्टरहरूलाई उपचारहरूलाई नियन्त्रण गर्ने भन्ने सोचाइमा छ, त्यो धारणा छ।
जस्तै विशेष गरेर तपाईँको सुझाव सरकारलाई या यो वीर अस्पताललाई कसरी चाहिँ व्यवस्थापन गर्नुपर्छ, कसरी अगाडि बढ्नुपर्छ, बिरामीहरूलाई चाहिँ कसरी उपचार गर्नुपर्छ?
अब यस्तो हो, मेन भनेको टाइम टेबललाई फलो गर्ने, अझै टाइम टेबल फलो गरिसकेपछि सबै कुराहरू हुन्छ। सिफ्ट बाई सिफ्ट डक्टरहरू चयन गर्नुपर्छ, एउटै डक्टरहरूलाई पेलेर मात्रै हुँदैन। नाइट ड्युटी र डे ड्युटीलाई सिफ्ट बाई सिफ्ट चलेपछि सबै कुरा न्यूनीकरण गर्न सकिन्छ।
हस्, धन्यवाद। नमस्कार।
हजुर नमस्ते, नमस्कार। सबभन्दा पहिले तपाईँलाई र तपाईँको होल युनिटलाई म thank you भन्न चाहन्छु। र खास भन्नुपर्दा म यहाँ वीर अस्पतालमा यो जचाउनको लागि आएको छु। खास गरी मेरो घर चाहिँ महोत्तरी जिल्ला, महोत्तरी गाउँपालिका वार्ड नम्बर 6, गाउँ चाहिँ हरिगोगामा पर्छ। जुन हाम्रै गाउँबाट चाहिँ अहिले दीपक कुमार शाह जुन अहिले ऊर्जा के भन्छ रोजगारी र सामाजिक सुरक्षा मन्त्रीबाट जुन प्रतिनिधित्व गरिरहेको छ।
सदस्य
र अब नयाँ नवगठित सम्पूर्ण मन्त्री परिषदलाई म हार्दिक बधाई दिन चाहन्छु सर्वप्रथम। र म आफ्नो तर्फबाट र जति यहाँ वीर अस्पतालमा चाहनु भएको छ पेसेन्टहरू, उनीहरूको तर्फबाट म के भन्न चाहन्छु भने यहाँ छिटोभन्दा छिटो र सरल तरिकाबाट चाहिँ सुविधा प्रदान होस्, त्यही मेरो कामना छ। र कसरी गर्नुपर्छ हैन, त्यो जनतालाई अनुभूति होस् नि। जुन एक तिहाईबाट 3 तिहाई पुर्याएर हजुरलाई मन्त्री परिषदमा पठाएको छ, अब त्यही सोचेर जनताले चाहिँ तपाईँको केही त अपेक्षा राखेर नि हजुरलाई पठाएको छ नि त्यहाँ, त्यसको त अनुभूति हुनु पर्यो नि।
जस्तै अब मैले प्रश्न सोधेँ तपाईँले, यो तपाईँ यहाँ वीर अस्पतालमा जचाउन आउनु भएको छ बिरामीलाई, के समस्याहरू के के देख्नु भएको छ?
हजुर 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 हजुर।
अब सहज रूपमा उपचार पाइराख्नु भएको छ कि छैन अहिले हालको अवस्थामा चाहिँ?
अहिले खास भन्नुपर्दा जुन अहिले यो के भन्छ 20 गतेदेखि चैत 20 गते वैशाख 20 गतेसम्म यो पाठेघर स्तन क्यान्सरको लागि उता नयाँ बिल्डिङमा चाहिँ तपाईँको निःशुल्क चाहिँ जाँच भनिएको छ। तर त्यसमा 120 जनाले मात्रै, त्यसमा पनि यो महानगरपालिकाको कुनै वा उपस्वास्थ्य केन्द्रबाट पूर्जा लिएर मात्र रेफर गरेको पूर्जा लिएर मात्रै आउनुपर्छ, नत्र दूरदराजबाट आएको अरू जिल्लाबाट आएको मान्छेलाई त्यो सम्भव छैन भनेको छ अहिले। त्यो चाहिँ मलाई राम्रो लागेन, सहज छैन, सहज छैन।
सहज छैन। जस्तै अब यो तपाईँले
र यहाँ पनि यो र यता पनि म के गर्छु भने, यता पनि के गर्छु भने होइन, पुरा काठमाडौँ त हजुरको पुरा नेपालको भयो नि। र म यो के भन्न चाहन्छु भने यहाँ पनि त्यो टिकट काउन्टरमा पनि हेर्नुहुन्छ यति भिड छ, यति भिड छ, जुन मान्छेलाई यहाँ उभिनको लागि पनि समस्या छ। कुनै त्यस्तो बनाइदिनु पर्यो। कुपनसम्म सिस्टम ठिक छ, तर यहाँ उभिनको लागि पनि व्यवस्था हुनु पर्यो, कमसेकम बस्नको लागि पनि त उभिनु पनि ठाउँ छैन, बस्नु कुरै छोड्नु। हजुर। अनि चाहिँ त्यसमा पनि जाँच गरेपछि अब चाहिँ यो आज भोलिको बसेको डाक्टर भोलि बस्दैन, 3 दिनपछि बस्छ। अनि चाहिँ रिपोर्ट चाहिँ त्यसको तपाईँको रेडियोग्राफीको रिपोर्ट आज त्यो भन्छ भिडियो एक्सरेको स्याम्पल 3 दिनपछि नम्बर आउँछ। अनि चाहिँ तपाईँको सिटी स्क्यानको अथि भिडियो एक्सरेको एक हप्तापछि नम्बर आउँछ। त्यो त हुनु पर्दैन नि, एक दिन।
जस्तै जुन समस्याहरू देखाउनु भयो नि तपाईँले, अब बालेन सरकार बनेको छ होइन, यो सरकारले सरकारी अस्पतालमा देखिएका यी समस्याहरू समाधान गर्ला जस्तो लाग्छ कि लाग्दैन?
हजुर लाग्छ। सम्भव त के हुँदैन, सम्भव त जुन जे भए पनि सम्भव त हुँदै हुन्छ। यो कुरो कुनै कुरा ठुलो कुरा छ र बलेन सरकारको लागि या कुनै सरकारको लागि यदि गर्छ भने त केही सम्भव असम्भव छैन, सबै सम्भव छ, तर गर्नुपर्छ। यहाँ तपाईँको मेन समस्या त्यही भनेको छ नि, या आज जचाएको डाक्टरले भोलि पनि बस्नु पर्यो, नबस्दाखेरि अरू डाक्टरको पनि व्यवस्था गर्नु पर्यो। र यतिकै मात्र होइन, तपाईँको पेथोलोजी टेस्ट हुनुपर्छ, त्यही दिन मात्रै सिम्पल हुनुपर्छ। भोलि बिहान चाहिँ रिपोर्ट दिनुहोस्, आज सम्भव नभए पनि, तर त्यसको 3 दिनपछि तपाईँको नम्बर आउँछ अरे, 3 दिनपछि तपाईँ आउनु। यो चाहिँ पेसेन्टहरूको लागि चाहिँ दूरदराजबाट आएको यो वीर अस्पताल भनेको काठमाडौँको लागि मात्रै त होइन नि, यो पुरा नेपालको आस्था र विश्वासको केन्द्र पनि छ। त्यो कुरा सोचिदिनु पर्यो।
हस्, धन्यवाद। नमस्कार, हजुरको परिचयबाटै जाउँ।
नमस्ते हजुर, मेरो नाम बद्री पाण्डे, मेरो घर तनहुँ।
वीर अस्पतालमा आउनु भएको छ, तपाईँले वीर अस्पतालमा चाहिँ सहज रूपमा उपचार सेवा पाइराख्नु भएको छ कि छैन? के समस्याहरू देख्नु भएको छ हालको अवस्था, वर्तमान अवस्थामा?
हजुर, यही कठिनाइ र समस्याले गर्दा नै मैले सानो जानकारी दिन खोजेको। जस्तो अहिले मात्रै भर्खर मात्र कुरा गर्नुपर्दा मेरो चाहिँ यो मेडिसिनको प्रब्लम, मेडिसिन मतलब डायबिटिसको प्रब्लम थियो होइन मेरो एकजना मानिसको। अनि त्यस पछाडि पहिला चाहिँ डायबिटिसमा गयो, अनि डायबिटिसमा मतलब मेडिसिनमा गयो, मेडिसिनमा गइसके पछाडि कार्डियोमा रेफर गरिदिनु भयो, अनि कार्डियोमा पनि गयो। तर आज चाहिँ अलप सडन अर्थोमा जानु पर्यो, अनि अर्थोमा चाहिँ अब छातीमुनि दुखेर अर्थोमा जानु पर्यो। अनि फेरि पनि उहाँहरूले चाहिँ आज अर्थोमा चाहिँ डक्टरलाई देखाएँ। अनि त्यस पछाडि बिलिङको लागि चाहिँ उहाँ बिमा काउन्टरमा जाँदाखेरि चाहिँ बिमा काउन्टरले चाहिँ फेरि पनि रेफर ल्याउनुपर्छ, यत्तिकै हुँदैन भन्नुभयो होइन। त्यसको लागि चाहिँ मैले सानो कुराले पनि एकदमै दुःख पाएँ होइन। रेफर चाहिँ प्रत्येक इन्सिडेन्टमा चाहिँ रेफर चाहिने, जस्तो मेरो आज टाउको दुख्यो भने जस्तो न्युरोमा जान पायो, अनि न्युरोको डक्टरले नलेखिन्जेलसम्म चाहिँ जान पाइएन।
अनि फेरि केही समस्या पऱ्यो भने डक्टरकैमा जाने, फेरि रेफर गर्ने, ल्याउने। तर एउटै प्राङ्गणमा भएको यो हस्पिटलमा पनि रेफरै रेफरको सिस्टमले गर्दा चाहिँ अत्यन्त गाह्रो भयो। अनि त्यस कारणले गर्दा चाहिँ यो नेपालको पहिलो मतलब नेपालको सबैभन्दा ठुलो अस्पतालमा पनि अत्यन्त झन्झटिलो किसिमको कुराहरू हुनाले म युवा भएको कारणले गर्दा मैले एकदमै अनुनय गरेँ त्यहाँ, मलाई यस्तो दुःख नदिनु, मैले सानो मात्रै एकदमै टाइनी काम लिएर आएको छु, नदिनु भन्दाखेरि बिमा बोर्डले हामीलाई कम्प्लेन गर्छ भन्नुभयो। जस्तो कि बिमा बोर्डले चाहिँ अब हामीसँग प्रिमियम लिइसके पछाडि चाहिँ उसको पनि सर्टेन क्राइटेरिया होला। तर मैले भन्न मात्रै के खोजेको भने जस्तो मसँग अहिले तिनवटा टिकट छ होइन, एउटा मेडिसिनको, एउटा कार्डियोको, एउटा चाहिँ अर्थोको। अनि अल अफ सडन मेरो मान्छेको चाहिँ अस्ति अर्थोको समस्या भयो होइन, त्यति विघ्न समस्या त होइन तर पनि समस्या भयो। समस्या भएर आउने बित्तिकै चाहिँ हामीले सेवा नपाइने रहेछ, डक्टरले नै रेफर गरिदिनु पर्ने अनि कि चाहिँ इमर्जेन्सीमा गएर जानुपर्ने। इमर्जेन्सी भनेको एकदमै त्यो एकदम गम्भीर खालको अवस्था हो, तसर्थ इमर्जेन्सीमा जानुपर्ने केस त होइन, तर पनि रेफर चाहिँ रेफर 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 सिस्टम चाहिँ मलाई चाहिँ राम्रो लागेन। तर बिमित भइसके पछाडि चाहिँ जहाँ पनि देखाउन पनि जस्तो डिपार्टमेन्ट वीर हस्पिटलमा भएको जुनै पनि सेन्टरमा देखाउन चाहिँ पाइयोस् भनेर चाहिँ म एकदमै गम्भीर सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु र यो वीर हस्पिटल प्रशासनको पनि गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु।
जस्तै तपाईँले जुन समस्याहरू देखाउनु भयो नि, यो वीर अस्पतालमा मात्रै होइन, सरकारी अस्पताल नेपालका जतासुकै यही समस्याले गुज्रिरहेको छ, यसरी चलि नै रहेको छ। यी समस्याहरू जस्ता समस्याहरू देखेका छन् ती समस्याहरू समाधान गर्छु, बिरामीले सहज सेवा पाउँछन्, उपचार पाउँछन् भनेर जुन अहिले सरकार बनेको छ, यो सरकारले चाहिँ जुन समस्या देखाउनु भयो नि, यी समस्याहरू समाधान गर्ला जस्तो लाग्छ कि लाग्दैन, के लाग्छ?
हो, मलाई चाहिँ अत्यन्त विश्वास छ यो सरकारले समस्या समाधान गर्छ जस्तो लाग्छ। जस्तो एउटा हस्पिटलमा पनि सिस्टम हुन्छ, सबै मानिसहरू बिरामी भएर आउनुहुन्छ, उहाँहरूलाई एकदमै राम्रोसँग पहुँच हुने किसिमले बिरामीहरूको कुराहरू सुन्ने बुझ्ने र बिमित भएको बिरामीहरूलाई पनि छुट्टै किसिमको एउटा सिस्टम बनाएर, हस्पिटलको एउटा सिस्टम बनाएर राम्रोसँग सेवा दिने एउटा किसिमको नयाँ किसिमको एउटा नीति, एउटा ऐन नियमहरूमा बाँधिनुपर्छ, बाँधिएरै काम गर्छ जस्तो लाग्छ। तर स्वास्थ्य र शिक्षामा चाहिँ त्यस्तो हुँदैन जस्तो लाग्छ। जस्तो स्वास्थ्यमा चाहिँ यो जनताको एकदमै आधारभूत कुराहरू हो, मौलिक हकका कुराहरू हुन्। मौलिक हकमा पनि यस्तो किसिमको झन्झटिलो कामहरू भयो भने बिरामीलाई यसै त प्रेसर परिरहेको हुन्छ बिरामी, अनि अझै पनि हस्पिटलले फेरि टेन्सन दिने, अनि प्रशासनले टेन्सन दिने, बिलिङ काउन्टरमा टेन्सन हुने भयो भने चाहिँ यो नेपाली जनताको लागि एकदमै राम्रो हुन्छ जस्तो लाग्दैन। किनभने नेपाली जनताको प्रत्येक घर घरमा गएर हेर्ने हो भने पनि, डेटाबेसमा हेर्ने हो भने पनि प्रत्येक घरमा चाहिँ एकजना डायबिटिज, एकजना सुगर प्रेसरको बिरामीहरू चाहिँ हामीले देख्न सक्छौँ। तसर्थ हस्पिटल प्रशासनले पनि, जुनै पनि हस्पिटलले, वीर हस्पिटल मात्र होइन कि जुनै पनि हस्पिटलको एउटा समग्र विकासको लागि बिरामीले मेन भनेको बिरामीले चाहिँ एकदमै राम्रोसँग सेवा पाउनु पर्यो, छिटो छरितो सहज पहुँचयुक्त र बिरामीहरूले जति सक्दो छिटो उपचार र झन्झटिलो किसिमले नभई सहज रूपमा उपचार पाएमा चाहिँ हाम्रो जीवन पनि अत्यन्त स्वस्थ हुने।
छिटो चारितो सहज सरकारले गर्यो भन्ने पनि अनुभूति गर्नुहुन्छ।
सरकार मातहतले गर्यो भने सबैभन्दा ठुलो कुरो राज्यको निकाय हो, तर हामी जस्तो सचेत युवाले पनि झकझकाइरहनुपर्छ। नयाँ जोस र जाँगरको साथमा आउनुभएको यो सरकार र प्रधानमन्त्री लगायत स्वास्थ्य मन्त्रीलाई पनि म यो आग्रह गर्न चाहन्छु कि सबै स्वास्थ्य निकायहरूमा, स्वास्थ्य संस्थाहरूमा, अस्पतालदेखि लिएर स्वास्थ्य प्रशासनलाई पनि एकदमै छिटो छरितो काम गर्नका लागि विनम्र अनुरोध गर्दछु।
हस्, धन्यवाद। वीर अस्पतालमा उपचार गर्न आउने बिरामीका समस्या पुरानै हुन्। यहाँ व्यवस्थित छैन, समयमा गेटहरू खोल्दैनन्, लाइन लाग्नुपर्ने बाध्यता पहिलाको भन्दा बढिरहेको छ। अहिले पछिल्लो समय विभिन्न ठुला अस्पतालहरूले स्वास्थ्य बिमा बन्द गरेपछि वीर अस्पतालले स्वास्थ्य बिमा अनुसार स्वास्थ्य बिमाका कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। त्यही भएर पनि यो वीर अस्पतालमा लाइन भिडहरू बढिरहेको प्रशासनले जनाइरहेका छन्। र बिरामीहरूले यो अब नयाँ बनेको सरकारबाट चाहिँ सरकारले चाहिँ वीर अस्पताललाई सुधार्नुपर्ने र सेवा सुविधालाई सहज रूपमा बिरामीले पाउनुपर्ने उनीहरूको भनाइ छ भने प्रशासनले चाहिँ यहाँ जनशक्तिको अभाव र अब आउने नयाँ सरकारले त्यसलाई व्यवस्थित गर्नुपर्ने सुझावहरू पनि दिएको छ। सर नमस्कार।
नमस्ते।
अब अहिले पछिल्लो समय वीर अस्पताल विशेष गरेर नेपालको सबैभन्दा पुरानो अस्पताल, सबैभन्दा बढी नागरिकले सेवा सुविधा लिने अस्पताल, उपचार गर्ने अस्पताल के कसरी चलिरहेछ, कसरी चाहिँ तपाईँहरूले धानिराख्नु भएको छ?
सर्वप्रथम त वीर अस्पतालमा सेवा हामी निरन्तर जनताको अस्पताल हो, अनवरत रूपमा दिइ नै रहेछौँ। अब अहिले नयाँ सरकार गठन भइसकेपछि हामीलाई प्रधानमन्त्री कार्यालय, स्वास्थ्य मन्त्रालयबाट प्राप्त निर्देशन अनुसार हामीले गरिरहेका कामलाई अझ बढी चाहिँ चुस्त दुरुस्त र सेवाग्राही मैत्री बनाउने हिसाबले हामीलाई निर्देशन प्राप्त भएको छ। त्यही अनुसार हामीले सरकारको स्पिरिट अनुसार नै काम गरिरहेका छौँ। वीर अस्पतालमा धेरै बिरामीहरू आउनुहुन्छ, 77 जिल्लाको बिरामी आउनुहुन्छ। हामीलाई सबभन्दा ठुलो समस्या चाहिँ अहिले के छ भने यो बिमाबाट प्राप्त हुने औषधि र अन्य उपचारको खर्चको शोध भर्ना नभए पश्चात केही सेवामा हामीलाई कम्प्रोमाइज गर्न बाध्य भएका छौँ। राजधानीका केही ठुला अस्पतालले त बिमा कार्यक्रम बन्दै गर्नुभयो। हामी जनताको अस्पताल हो, स्वास्थ्य मन्त्रालय मातहतको केन्द्रीय अस्पताल भएको नाताले हामीले अहिलेसम्मलाई धेरै नै आग्रह गरेर सेवाग्राहीलाई थोरै कम्प्रोमाइज भए पनि औषधि लगायत उपचार चाहिँ निरन्तर दिइ नै रहेका छौँ। हामीहरू यसमा बिमा बोर्डबाट, स्वास्थ्य मन्त्रालयबाट निकट भविष्यमा तुरुन्तै यो समस्याको समाधान हुन्छ भन्ने विश्वासमा छौँ। अब सेवाको हिसाबले हामीलाई निर्देशन प्राप्त भए अनुसार चाहिँ सरसफाइ, उपचारमा कार्यरत चिकित्सकहरूको चाहिँ निरन्तर यहाँ उपलब्धता बारेमा चाहिँ हामीले हाम्रो संयन्त्रले विभिन्न हाम्रा जुन उपचारमा खटिएका जनशक्तिलाई चाहिँ कार्यथलोमै राख्ने भन्ने हाम्रो निर्देशन छ। उहाँहरूले सेवा गरिरहनु भएको छ, पहिलाभन्दा सुधार छ। हामी सेवालाई चाहिँ अझ चुस्त दुरुस्त बनाउनलाई, अझ जनता मैत्री बनाउनको लागि चाहिँ निरन्तर प्रयासरत छौँ, गरिरहेछौँ। सबैलाई हामी यो आफ्नो सेवा, वीर अस्पतालले प्रदान गर्ने सेवा चाहिँ उच्चस्तरीय गुणस्तरीय सेवा प्रदान गर्न दत्तचित्त छौँ।
जस्तै स्वास्थ्य बिमाकै कुरा गर्ने हो भने धराशय रूपमा अघि बढिरहेको स्वास्थ्य बिमा र स्वास्थ्य बिमाबाट अन्य अस्पतालले पाउने जुन सेवा दिइरहेको छ ती स्वास्थ्य अस्पतालहरू पनि एकदमै त्यही बिमाकै कारणले एकदम धराशय आर्थिक रूपमा सङ्कट पर्ने अवस्था छ। कुनै अस्पतालले त त्यो बन्द नै गरेको छ। जस्तै वीर अस्पतालमा चाहिँ अहिलेसम्म हालसम्म स्वास्थ्य बिमाबाट लिनुपर्ने रकम के कति छ र त्यसले पारेको प्रत्यक्ष अस्पताललाई चाहिँ के छ समस्या, र अब आएको सरकारले यो जुन बिमामा देखिएको यो समस्या छ नि यसलाई समाधान गर्न तपाईँहरूले के कस्तो पहल गरिराख्नु भएको छ?
सर्वप्रथम त हामीहरू अहिलेसम्म हाम्रो क्लेम बापत प्राप्त गर्नुपर्ने करिब 52 करोड बिमा बोर्डबाट प्राप्त गर्नुपर्ने हामीले पाउनुपर्ने रकम छ। यसको लागि योभन्दा अगाडिको सरकारदेखि नै स्वास्थ्य मन्त्रालय, तत्कालीन स्वास्थ्य मन्त्री, बिमा बोर्डका पदाधिकारीहरूलाई हामीले बारम्बार जानकारी गराएका छौँ। उहाँहरूले यो सरकार, नयाँ सरकार आइसके पछाडि कुनै न कुनै माध्यमले यसलाई सम्बोधन हुन्छ भनेर चाहिँ हामीलाई एस्योर्ड गर्नुभएको छ। अहिलेको मन्त्रीज्यूले पनि प्रयास गरि नै रहनु भएको छ भन्ने हामीले जानकारी पाएको छौँ। आशा गरौँ आगामी दिनमा छिट्टै यो समस्या चाहिँ समाधान हुन्छ र यसले पारेको असर भनेको हामीले ल्याबमा गर्ने टेस्टहरूका रिएजेन्टहरू, त्यस पछाडि चाहिँ औषधि गर्ने क्रममा, उपचार गर्ने क्रममा, सर्जरी गर्ने क्रममा प्रयोग हुने अलि महँगा औषधि, इक्विपमेन्ट्सहरू, कन्ज्युमेबल, हाम्रो विभिन्न अपरेसन गर्दाखेरि चाहिने जुन सामानहरू हुन्छ तिनको खरिदमा हामीलाई निकै जटिलता छ। अब त्यो भएन भने सेवा रोकिने हुन्छ। त्यसकारण चाहिँ हामीले सम्बन्धित निकायलाई, स्वास्थ्य मन्त्रालयलाई, अर्थ मन्त्रालयलाई हार्दिक आग्रह के गरेका छौँ भने समयमा यी सामानहरू भएन भने बिरामीको उपचार हुँदैन, डाक्टरले मात्रै उपचार त हुँदैन, उपकरण चाहियो, कन्ज्युमेबल त्यसमा प्रयोग हुने अन्य सामान चाहियो। त्यसको लागि चाहिँ वीर अस्पताल जस्तो राज्यको सबभन्दा ठुलो अस्पतालमा हामीलाई काम गर्नलाई सहजताको लागि चाहिँ यो बिमा बापत प्राप्त गर्ने रकम चाहिँ यथाशीघ्र उपलब्ध गराउन म फेरि पनि हजुरको यो मिडिया मार्फत पनि आग्रह गर्दछु।
जस्तै सबैभन्दा भिड लाइन लाग्नुपर्ने अवस्था, जुन नागरिक बिरामीहरूले जुन लाइन लाग्नुपर्ने सास्ती छ नि, यो सास्तीलाई हटाउन चाहिँ विशेष गरेर सरकारले, स्वास्थ्य मन्त्रालयले खासमा कस्तो भूमिका खेल्नुपर्छ, कसरी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ सर तपाईँलाई चाहिँ?
अब यो भिडको कुरा चाहिँ कस्तो भने यो जनताको अस्पताल भयो, 77 जिल्लाका बिरामी आउने भयो, त्यसमाथि केही अस्पताल, ठुला अस्पतालमा बिमा कार्यक्रम बन्द भयो। अहिले हामी कहाँ पहिलाभन्दा बिरामी आउने दर चाहिँ, बिरामीको चाप चाहिँ बढाएको छ। किनभने टिचिङमा, गङ्गालालमा, मनमोहन कार्डियोथोरेसिक सेन्टरमा चाहिँ अहिले बिमा कार्यक्रम छैन।
त्यसले गर्दाखेरि पनि विगतभन्दा हामी कहाँ भिड छ र यो भिड व्यवस्थापन, टोकन व्यवस्थापन, यो जुन लाइन म्यानेजमेन्टको कुराको लागि पनि हामीलाई जनशक्ति, त्यस पछाडि उपचारको क्रममा प्रयोग हुने सामानहरूको एभाइलेबिलिटीको जुन सबै सुनिश्चितता भयो भने हामीलाई थप जनशक्ति राखेर पनि त्यो भिडलाई म्यानेज गर्न सक्छौँ र अन्यथा अन्तको बिरामीहरू अझै थपिँदै जाने हो भने हामी कहाँ विश्वास गरेका राज्यले चिनेका ठुला अस्पताल त टिचिङ वीर नै हुन्। आज टिचिङ हस्पिटलमा बिमा कार्यक्रम छैन, गङ्गालालमा नभएपछि यो स्वतः बढेको भिडलाई कम गर्नलाई पनि यो बिमा बापतको हाम्रो पनि प्राप्त हुने रकम प्राप्त हुनु पर्यो र अन्य अस्पतालहरूमा पनि सेवा बाँडिएर गयो भने हाम्रोमा भिड कम हुन्छ, होइन भने यो भिडको क्रम चाहिँ अझै बढ्दै जान्छ। यसको लागि राज्यका जुन जुन निकायले जे जे भूमिका गरिदिनु पर्ने हो त्यो चाहिँ आफ्नो भूमिका राम्रोसँग निभाइदिनु पर्यो।
जस्तै अहिले जुन पश्चिम जुन मध्यपूर्वमा जुन तरिकाको तनाव बढेको छ नि, त्यो तनावका कारणले अब नेपालमा औषधिको समस्याहरू जुन बाहिरबाट ल्याउनु पर्ने औषधिहरू हुन्छ नि, त्यसको समस्या पनि बढ्दै जाने समस्या देखिन थाल्छ भनेको छ। यो के छ यसमा चाहिँ तपाईँको भनाइ चाहिँ?
यो पनि हजुरले राम्रो कुरा उठाउनु भयो। यो हाम्रो देशमा आउने औषधि, हामी कहाँ प्रयोग हुने उपकरणहरू र कन्ज्युमेबलहरू हाम्रो मुलुकमा धेरैजसो बन्दैनन्। विशेष गरी महँगा इन्जेक्टेबल औषधिहरू ती विदेशबाटै आउँछन्। अब ती औषधिहरू, ती रिएजेन्टहरू हामीलाई सप्लाई गर्ने सप्लायरहरूले के भनिसक्नुभयो भने एक त हजुर कहाँबाट पैसा पनि टाइममा आएको छैन, दोस्रो चाहिँ हाम्रो भाडा बढ्यो, हामीले पहिला गरेको सम्झौतामा त्यो रकममा हामीले औषधि दिन असमर्थ छौँ। अहिले नै पेट्रोलको भाउ, डिजलको भाउ, हवाई इन्धनको भाउ बढेपछि यसले पनि आगामी दिनमा अझ थप चुनौती थप्छ भन्ने हामीलाई लागिरहेछ।
जस्तै कस्तो कस्तो प्रकारका औषधि नआयो भने चाहिँ बिरामीले झन् समस्या भोग्नुपर्ने अवस्था आउन सक्छ सर?
विशेष गरी हामी कहाँ इन्जेक्सन, महँगो खाले एन्टिबायोटिक्स, अलि हाई एन्डको एन्टिबायोटिक्स भन्छौँ हामी, त्यस पछाडि क्यान्सरका औषधिहरू, यी औषधिहरू चाहिँ धेरैजसो नेपालमा बन्दैनन्, यी भारत लगायत अन्य मुलुकबाट आउनुपर्ने हुन्छ। यदि यो मध्यपूर्वको तनाव कायम रह्यो भने विशेष गरी असर पर्ने क्यान्सर रोगीको उपचार, महँगा उपचार प्रविधि, सर्जरी, अपरेसन गर्दाखेरि प्रयोग हुने जुन इक्विपमेन्टहरू छन् तिनको आयातमा असर पर्न जान्छ र त्यसले गर्दा हस्पिटल सेवा चाहिँ कम्प्रोमाइज हुन्छ।
जस्तै अन्त्यतिर अब आएको यो जुन नयाँ सरकार छ नि, यो सरकारलाई चाहिँ स्वास्थ्य क्षेत्रलाई सुधार्न के कस्ता चुनौतीहरू देख्नुभएको छ तपाईँले चाहिँ?
सबभन्दा पहिला त अहिले अब सरकारले, विगतको सरकारले पनि स्वास्थ्यलाई प्रायोरिटी नै दिएको छ, अहिलेको सरकारले पनि पक्कै स्वास्थ्यमा प्रायोरिटी छ। जनतालाई सर्वसुलभ
स्वास्थ्य सेवा।
स्वास्थ्य सेवा प्रदान गरौँ भन्ने नै छ। यसमा हामी सबै यही सरकारकै कर्मचारी हौँ, वीर अस्पतालमा काम गर्छौँ। लामो समयदेखि वीर अस्पतालले आफ्नो एउटा जनतालाई जनतामुखी जुन सेवा प्रदान गरिरहेछ त्यसको निरन्तर गुणस्तरीय सेवाको लागि चाहिँ नयाँ सरकारले विशेष ध्यान दिनुपर्ने निजी क्षेत्रलाई भन्दा प्राइभेट यो सरकारी सेक्टरमा चाहिँ यो बिमाको कार्यक्रम चलाउँदाखेरि त्यो शोध भर्नाको क्रमलाई विशेष ध्यान दिनुपर्यो। बिमा कार्यक्रमलाई रिभिजिट गरेर हुन्छ कि त्यसको थैलीलाई कसरी बढाएर त्यो हामीले चाहिँ हुनेसँग लिएर नहुनेलाई दिने हो नि त। यो त बिमाको औचित्य भनेको राम्रो कार्यक्रम हो। यसमा अब सरकारले अहिलेको सन्दर्भमा चाहिँ जनतालाई तुरुन्त राहत दिनको लागि पनि बिमा कार्यक्रमको बारेमा थप केही नयाँ विज्ञहरूको नयाँ सुझाव अनुसार के गर्दाखेरि चाहिँ हामीले यसको स्रोतको सुनिश्चितता र सर्भिसलाई चाहिँ कम्प्रोमाइज गर्नु पर्दैन, त्यसतर्फ ध्यान दिनुपर्छ भन्ने मेरो आग्रह छ।
हस्, धन्यवाद सर।
धन्यवाद।
यो के भनेदेखि यो सरकारी हस्पिटल होइन, एउटा काठमाडौँको चाहिँ नि एउटा मुख्य चाहिँ नि पहिलादेखिको अब वीर शमशेरले चाहिँ नि सञ्चालन गरेको हुनाले यसको नामै वीर अस्पताल रहेको हो। अब यो सरकारी हस्पिटल भएको हुनाले अब यो चाहिँ नि अब 75 जिल्लाबाट टाढा 75 जिल्लाबाट चाहिँ नि अब यहाँ चाहिँ नि अलिकति सुविधाको कारणले गर्दाखेरि अब अन्त अन्त त अब महँगो महँगो हस्पिटलहरू छन् होइन, गरिब त त्यहाँ जान सक्दैन होइन।
77
अब त्यस कारणले गर्दाखेरि यो हस्पिटलमा चाहिँ नि बडा भिड बढी चाप हुने त स्वाभाविकै भयो होइन। अब यसमा चाहिँ नि के भनेदेखि अझै चाहिँ नि केही सुधार गर्नुपर्ने छ होइन। मान्छेलाई चाहिँ नि धेरै चाप भिड छ यहाँ होइन, अब पर्खिनु पर्ने हुन्छ धेरै समय होइन।
टोकन लिने समय खुल्दैन रहेछ, समयमै खुल्दैन रहेछ।
अब चाहिँ नि अब के भनेदेखि अब यहाँ सारा चाहिँ नि रोगको चाहिँ नि उपचार हुनेले गर्दाखेरि पनि यहाँ चाहिँ बढी चाप बढी भिड हुनुको कारण त्यो हो।
यो उपचार सेवा पाउन के के समस्याहरू के कस्ता छन्, बिरामीहरूले के कस्ता समस्याहरू भोगिरहेका छन्?
उपचार सेवाको लागि चाहिँ नि अब यस हस्पिटलले जति सकिन्छ सक्दो चाहिँ नि उपचारहरू चाहिँ नि गरिरहेकै छ। अब के
जस्तै अब नयाँ सरकार आएको छ होइन, नयाँ सरकारले चाहिँ यो वीर अस्पताललाई व्यवस्थित बनाउन यो जुन तरिकाका अहिले समस्याहरू देखिरहेका छन्, यी समस्याहरूलाई समाधान गर्न के के कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ?
अब अहिले आएको नयाँ सरकारले सबभन्दा चाहिँ नि ठुलो कुरा भनेको त स्वास्थ्य नै हो, होइन? मानिसमा स्वास्थ्य नै हो। अब यो स्वास्थ्य विषयमा अब अझ यसलाई उनीहरूले चाहिँ नि रेखदेख गरेर यसलाई चाहिँ नि बढी मात्रामा सुविधाहरू जनताहरूलाई सुविधा दिनुहुनेछ भन्ने म चाहन्छु। उहाँहरूलाई आग्रह गर्दछु। यो किनभने यो चाहिँ नि सहरको एउटा चाहिँ नि निःशुल्क चाहिँ नि स्वास्थ्य शिविर हो यो वीर अस्पताल। अब त्यसकारण यसलाई चाहिँ नि जति सक्दो जनतालाई चाहिँ नि अझ बढी सुविधाहरू चाहिँ नि दिलाउनु पर्छ भन्ने चाहिँ नि म उहाँहरूलाई सुझाव दिन्छु।
हस्, धन्यवाद। नेपालका सरकारी अस्पताल भनेपछि बिरामीहरूले पनि सहज रूपमा उपचार पाइँदैन भन्ने पहिले नै बुझिसकेका हुन्छन्, तर बाध्यताले सरकारी अस्पतालमा आएर उपचार गर्नुपर्ने हुन्छ। तर त्यही सरकारी अस्पतालमा पनि सहज रूपमा उपचार पाउन सकिँदैन। पछिल्लो समय देशैभरि जुन तरिकाले स्वास्थ्य बिमा कार्यक्रम लागू गरिएको थियो, त्यही स्वास्थ्य बिमा धराशय बन्दा बिमित नागरिकहरू झन समस्यामा परिरहेका छन् भने अर्कोतर्फ सेवा प्रदायक संस्था अस्पतालहरू झन समस्या भोगिरहेका छन्। बिमाबाट करोडौँ रकम पाउनुपर्ने अवस्था नपाएको अवस्था र त्यही अवस्थाका कारण जनशक्तिको अभाव जस्ता समस्याले गर्दा अस्पतालहरू, देशका ठुला सरकारी अस्पतालहरू समस्याले गुज्रिरहेका छन्। तर पनि सरकारी अस्पतालहरूले आफूले सक्ने सेवा बिरामीहरूलाई दिइरहेका छन्। र अब आउने सरकारले स्वास्थ्य बिमा कार्यक्रमलाई झन व्यवस्थित बनाएर र सरकारी अस्पतालमा जुन तरिकाले अहिले विभिन्न विसङ्गतिहरू, समस्याहरू मौलाउँदै गएका छन्, ती समस्याहरूलाई व्यवस्थित गरेर अघि बढ्नुपर्ने मुख्य चुनौती पनि देखिएको छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।